ओली बाबालाई भाइ भाइ हजुरहरू प्लिज एकदम नाति पनाति खनाति खेलाएर बसिदिनुहोस्, हजुरहरूको अब विकल्प छैन।
त्यही धेरै राम्रो काम गर्नुभएको छ, यस्तै गर्दै गर्नु होला।
Keep it up.
अनि अहिले
काठमाडौँलाई अझ योभन्दा विकसित बनाउनु, धेरै धेरै डेभलपमेन्ट ल्याउँदै गर्नु, फेरि
विदेश विदेश जान नपरोस्।
प्रधानमन्त्री बनाउनु पर्यो बालेनलाई भन्छ नि।
छिटो छिटो माथिल्लो तहमा पुग्नु, हामी पनि सपोर्ट गर्छौँ।
एक दिन प्रधानमन्त्री भएको हेर्न पाऊँ।
जुन काठमाडौँमा जो अस्तव्यस्तता थियो नि र त्यो आज चाहिँ हडपेको श्री 5 सरकारको जमिनहरूमा यत्र त्यत्र गरेर जुन जग्गाहरू चाहिँ अपचलन गरिराखेका थिए त्यो कसैले कुनै साहस गर्न सकेको थिएन। तर बालेनजी आइसकेपछि कानुनमा एक इन्ची पनि एक रङ पनि उहाँले फरक गर्नु भएन। जो उहाँ कानुनलाई एकदम शिरोधार्य गरेर आफ्नो कर्तव्यलाई पालन गरेको हुनाले सायद उहाँको अगाडि अरू कोही यस्तो चाहिँ जो निस्किन सकेनन्।
चाहिँ आनन्द नाति खेला मजाले बस्नुहोस्, देश विदेशमा बरु घुम्नुहोस्, आयस आराम गर्नुहोस्। किन मर्ने बेलासम्म तपाईँलाई बाँसमा हालेर कात्रो बाँध्ने बेलासम्म चाहिँ तपाईँहरू किन राज्य गर्नुहुन्छ बाबा? तपाईँहरू बस्नुहोस् न, तपाईँहरू बसेर आनन्द सुतेर खानुहोस्। तपाईँलाई खाना पुगेन भने हामी पाल्छौँ, हामी नेपालीले पाल्छौँ, तपाईँलाई भत्ता दिएर पाल्छौँ।
यो
हाम्रो सम्माननीय प्रधानमन्त्रीजी अस्ति भर्खर एउटा होइन कार्यक्रममा जानुभयो इङ्ग्लिसमा होइन, कतिवटा क्वेसन तपाईँले सोध्नु भएको भनेर जुन खालको होइन ट्रोल बनिरहेको छ, तपाईँले जसरी भन्नुभयो 3 चोटि प्रधानमन्त्री 7 चोटि, त्यो प्रधानमन्त्री बन्नको लागि रेकर्डै कायम गर्नको लागि प्रधानमन्त्री बन्ने कि जनताको लागि नि प्रधानमन्त्री बन्ने भनेर जुन तरिकाले भन्नुभयो र इज्जत फाले प्रधानमन्त्री त्यहाँ विदेश गएर भनिरहेको छ नि, के हो बा?
हजुर, अब यसो हो, जनताको असह्य पीडाहरू चाहिँ छ नि त्यो देखियो।
हो
अब देश अन्तर्राष्ट्रिय जहाँ गए पनि उहाँप्रतिको।
नमस्कार,
नमस्ते,
नमस्कार,
हजुरको शुभ नाम?
प्रतीक्षा चन्द।
हजुरको चाहिँ मजाले बसिराख्नु भएको छ, कहाँदेखि आउनुभयो रत्न पार्कमा चाहिँ?
मेरो सृजना बम,
हामी चाहिँ पेप्सी कोलाबाट आएको।
सँगै पेप्सीकोलाबाटै आउनु भएको। के गर्नुहुन्छ यहाँ चाहिँ काठमाडौँमा?
हजुर। अहिले चाहिँ +2 पास भएको भर्खर।
स्टुडेन्ट हो हामी।
+2 पास आउट हुनुभयो। के छ, विदेशतिर जाने कि देशमै बस्ने?
उहाँ चाहिँ विदेश जाने, म चाहिँ यहीँ बस्ने।
यहीँ बस्ने, सकेसम्म देशमै गरौँ नत्र होइन अवसरको लागि विदेश जाउँ। कस्तो छ अहिले यो रत्न पार्क यसो हेर्दाखेरि होइन, भर्खरै मात्र यो आर्टिफिसियल ग्रास हालेको छ बच्चाहरूको लागि, तपाईँहरू पनि बस्नु भएको छ, कस्तो फिल हुँदैछ रत्न पार्कमा?
पहिलाभन्दा चाहिँ धेरै राम्रो छ। पहिला चाहिँ यस्तो थिएन, यस्तो फोटो खिच्ने जस्तो, अनि आजभोलि चाहिँ हामी चाहिँ आज फोटो खिच्नलाई नै आएको के।
फोटो खिच्नलाई कति सरसफाइ कतिको पाउनुभयो?
राम्रो छ भन्नाले त्यस्तो फोहोर छैन, अनि सबै ठाउँमा डस्टबिनहरू पनि छ, राम्रो छ।
व्यवस्थित छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो ओभरअल रत्न पार्क चाहिँ कस्तो लाग्छ?
राम्रो छ, एकदम सफा छ। अनि हामी पनि फोटो खिच्नलाई धेरै राम्रो राम्रो ठाउँ पाएको छौँ यताभित्र पनि, अनि पहिलाको भन्दा राम्रो छ जे होस्।
त्यो सरसफाइ छ, हरेक ठाउँमा डस्टबिन राखेको छ, व्यवस्थित छ। कसले बनाएको होला यो व्यवस्थित भनेर होइन कतिपयले सोध्ला नि त, अब हामीले त हालिरहेछौँ, तपाईँलाई थाहा छ कसले गरेको होला यो म्यानेजमेन्ट व्यवस्थापन? अहिले चिरिचट्ट बनाएको छ रत्न पार्क।
हाम्रो विचारमा चाहिँ खै बालेन शाहले।
मेयर सर हुनसक्छ।
बालेन शाह
हजुर,
हजुर।
है चर्चित हुनुहुन्छ, उहाँको कामले गर्दाखेरि चर्चित भएको कि नामले ऱ्यापले, के लाग्छ हजुरलाई?
हजुर।
कामले धेरै जसो पहिला चाहिँ त्यति आजभोलि काम मतलब जे पनि राम्रो काममा बालेन शाह नै आउँछ क्या फर्स्टमा, अनि त्यसैले त्यही कामले नै हामीले चिनेको।
तपाईँलाई कस्तो लाग्छ बालेन शाह?
मलाई चाहिँ एकदम राम्रो लाग्नुहुन्छ।
राम्रो लाग्छ।
पहिला पहिला चाहिँ त्यही ऱ्यापबाट फेमस हुनुहुन्थ्यो, अनि आजभोलि चाहिँ त्यही कामहरू राम्रो गरेर।
भनेपछि काम गर्ने भएपछि सबैको मुखमा नाम झुन्डिने रहेछ है। यो पार्क चाहिँ कस्तो लाग्यो हेर्नुहोस् त, आर्टिफिसियल ग्रास राखेको छ, बच्चाहरू पछाडि खेलिराख्नु भएको छ, तपाईँहरू पनि यहाँ फोटो खिच्न र खेल्न आउनु भएको छ, कस्तो लाग्यो यो अहिले जुन यो सराउन्डिङ छ बच्चाहरूको लागि चिल्ड्रेन पार्क?
एकदमै राम्रो छ, तर हाम्रो एजको लागि खेल्नलाई चाहिँ केही छैन।
घुम्नलाई छ नि हाम्रो यत्रो।
घुम्नलाई चाहिँ छ, राम्रो छ उसरी बच्चाहरूको लागि पनि।
केही छ सल्लाह सुझाव मेयर साहबको टिमलाई, जसरी उहाँले काम गर्नुभएको छ, चर्चा पनि पाउनु भएको छ, ठुल्ठुला नेताले गर्न सकेको काम बालेनले गरे भन्छन् होइन, कस्तो लाग्छ ओभरअल यो कुराहरू सुनिराख्दाखेरि, उहाँको कामहरू देखिराख्दाखेरि?
राम्रो छ। अब पहिला चाहिँ अब नेताहरूको जहिले पनि नराम्रै यस्तै कुराहरू आइरहेको थियो नि त, अब बालेन शाहले गर्यो, अब यस्तै अगाडि अरू काम पनि यस्तो राम्रो राम्रो बनाउँदै जाउन्, यस्तै पार्कहरू धेरै धेरै हेर्न पाऊँ, घुम्न पाऊँ हामी पनि त्यस्तै।
भनेपछि माया छ मेयर बालेन शाहलाई, काम गर्ने मान्छेलाई माया छ
हजुर,
धेरै माया छ।
है। केपी बालाई I love you I love you भन्छ युवाहरूले पहिला पहिला क्या, यो मन पराएर I love you फेरि होइन, प्रेमी प्रेमिकाले भन्ने I love you छुट्टै, तर काम गरेर भन्ने I love you छुट्टै हुन्छ नि त। जसले काम गर्छ उसलाई त माया गर्छ पक्कै पनि होइन।
हो।
केही छ मेयर साहबलाई? अन्तिममा छौँ हामी।
त्यही धेरै राम्रो काम गर्नुभएको छ, यस्तै गर्दै गर्नु होला।
Keep it up.
अनि अहिले
काठमाडौँलाई अझ योभन्दा विकसित बनाउनु, धेरै धेरै डेभलपमेन्ट ल्याउँदै गर्नु, फेरि
विदेश विदेश जान नपरोस्।
प्रधानमन्त्री बनाउनु पर्यो बालेनलाई भन्छ नि।
छिटो छिटो माथिल्लो तहमा पुग्नु, हामी पनि सपोर्ट गर्छौँ।
एक दिन प्रधानमन्त्री भएको हेर्न पाऊँ।
त्यही हो है।
हजुर।
तर मेयर साहबले काम गरिराख्नु भएको छ, उपमेयरज्यूहरूले काम गरिराख्नु भएको छ होइन, तर अझै पनि कतिपयले खुट्टा तानिरहेछ नि, के भन्न चाहनुहुन्छ त्यस्ता खुट्टा तान्ने मान्छेहरूलाई चाहिँ?
अब खुट्टा तान्ने मान्छे त हुन्छन्, कहिले आउँछन् कहिले जान्छन्, तर आफ्नो काम चाहिँ अब गरिराख्ने हो नि त। त्यसै राम्रो काम गर्नु, हामी पनि अब युवाहरू छँदैछौँ सपोर्टको लागि।
युथहरू छ है, अहिले युथहरू धेरैजना आइरहेछ नि सडकमा, आन्दोलन गरिरहेछ, बालेन शाह जस्तो युवा प्रधानमन्त्री चाहियो, कस्तो लाग्छ युवा प्रधानमन्त्री चाहेको हो साँच्चीकै देशमा?
हो, किनभने युवाहरूले बुझ्छ नि त युवाहरूलाई के चाहिएको छ भनेर, त्यसैले।
युवाहरूसँग होइन एनर्जी पनि हुन्छ, एउटा क्यापेसिटी पनि हुनुहुन्छ। अहिले त अब बुढा नेताहरू जहिले हस्पिटल मात्रै भन्छन् होइन, त्यही भएको भएर नि युवा खोजेको होला होइन तपाईँहरूले?
हजुर हजुर।
केही छ मेयर साहबलाई जो विरोध गर्नुहुन्छ उहाँहरूलाई त के भन्नुहुन्छ तपाईँ?
अब विरोध गर्ने गर्दै गर्छ, हजुर यस्तै राम्रो काम गर्दै गर्नु होला अनि हामी यस्तै सपोर्ट गर्दै गर्छौँ।
हस्, thank you so much हजुरहरूलाई। हस्।
Welcome.
ओलीबाबालाई भाइ भाइ हजुरहरू प्लिज एकदम नाति पनाति खनाति खेलाएर बसिदिनुहोस्। हजुरहरूको अब विकल्प छैन। हजुरहरूले जति चाहे पनि, जति हजुरहरूसँग हुन त हजुरहरूसँग साइन्टिस्टको साधन, सत्ताको साधन, तिनवटा शक्ति हुन्छ संसारमा, एउटा धर्म शक्ति, एउटा राज्य शक्ति, एउटा साइन्सको शक्ति। यो तिनवटा शक्तिले केही गर्नेवाला छैन। अब मनसा शक्ति, सङ्कल्पको शक्ति बालेनसँग, युवासँग छ। तपाईँहरूको यो साइन्टिस्टको शक्ति, धर्मको शक्ति र यो राज्य शक्ति, यो कसैले छुने सक्नेवाला छैन। जब सङ्कल्प शक्ति को आधा अगाडि, मनसा शक्तिको अगाडि तपाईँहरूको शक्ति निस्तेज भएर जान्छ। किनकि मान्छेको भावना, मन, सङ्कल्प सबै युवाहरूतिर छ। हजुरहरू एकदम प्लिज चुप लागेर चाहिँ आनन्द नाति खेला मजाले बस्नुहोस्, देश विदेशमा बरु घुम्नुहोस्, आइस आराम गर्नुहोस्। किन मर्ने बेलासम्म तपाईँलाई बाँसमा हालेर कात्रो बाँध्ने बेलासम्म चाहिँ तपाईँहरू किन राज्य गर्नुहुन्छ बाबा? तपाईँहरू बस्नुहोस् न, तपाईँहरू बसेर आनन्द सुतेर खानुहोस्। तपाईँलाई खाना पुगेन भने हामी पाल्छौँ, हामी नेपालीले पाल्छौँ, तपाईँलाई भत्ता दिएर पाल्छौँ, तपाईँलाई सबै चिज दिएर हामी पाल्छौँ। तपाईँको सम्पत्ति भएन भने हामी पाल्छौँ। र तपाईँसँग भएको सम्पत्ति पनि म के भन्न चाहन्छु भने तपाईँसँग जति चाहे सम्पत्ति थुपार्नु भएको छ, त्यो सम्पत्ति push the button finish the वर्ल्डको समय आइसकेको छ। तपाईँहरूले त्यो सम्पत्ति युज गर्न सक्नुहुन्न, 100% सक्नुहुन्न। त्यसै कारणले तपाईँले राज्यको नाममा, राज्यमा जे जति ऋण छ, ऋण मुक्त गर्नुभयो भने तपाईँको संस्कार भोलि राम्रो भएर जान्छ, उच्च कुलमा जन्म लिनुहुन्छ। त्यही अनुसार तपाईँको राम्रो प्रगति भोलि शरीर छोडेपछि पनि तपाईँको कर्म सुधारिन्छ। किन नराम्रो कर्म गरेर कमाएको सम्पत्ति राम्रो कर्ममा हाल्नुहोस्। तपाईँहरूलाई म यति बुढाबाहरूलाई, मेरा हजुरबुवा बुवा उहाँहरूलाई यही नै निम्ता गर्छु। उहाँहरूलाई मैले गाली गर्न खोजेको होइन, उहाँहरू पनि कर्म सुधार्नुहोस्, भोलिको जन्म पनि तपाईँहरूको सुधारिनेछ। तपाईँहरू मर्ने बेलामा पनि मर्ने मार्ने गरेर सत्ताको दुरुपयोग गरेर, साइन्टिस्टले बनाएका साधनको दुरुपयोग गरेर सत्तामा लुच्चा तानातानी नगर्नुहोस्।
हुन्छ।
यसले गर्दा हजुरहरूको संस्कारमा ठुलो घाटा हुनेछ। हजुरहरूकै कल्याणको लागि म बोलेको छु। हजुर।
र बालेनजीले जो उहाँको नाउँ आइरहेछ अहिलेसम्म इतिहासमा कि पृथ्वीनारायण शाहको चाहिँ नेपाल एकीकरणमा गर्ने कुरोमा उहाँको साहस हामीले देख्यौँ कि त अहिले त्यसपछि अब बालेनजीको चाहिँ जुन साहस देखिराखेका छौँ, यो ऊर्जा जनताहरूले उहाँहरूलाई राम्रो दिइराखेको छ।
ल भगवान्, यो यस्तो यो बागमतीमा गरे देखेर यति खुसी लागेको छैन।
उहाँलाई धेरै धेरै धन्यवाद छ। किनभने यहाँ सरकारको अथवा प्रति माया छैन, देशप्रति माया छैन। अब जुन चाहिँ अब अहिलेसम्म अब काठमाडौँमा उहाँ मेयर हुनुभयो, काठमाडौँमा अहिलेसम्म जुन यो गणतन्त्र आएदेखिको भन्दा अगाडिको र गणतन्त्र भइसकेपछि पनि जुन काठमाडौँमा जो अस्तव्यस्तता थियो नि, र त्यो आज चाहिँ हडपेको श्री 5 सरकारको जमिनहरूमा यत्र त्यत्र गरेर जुन जग्गाहरू चाहिँ अपचलन गरिराखेका थिए, त्यो कसैले कुनै साहस गर्न सकेको थिएन। तर बालेनजी आइसकेपछि कानुनमा एक इन्ची पनि एक रङ पनि उहाँले फरक गर्नु भएन। जो उहाँ कानुनलाई एकदम शिरोधार्य गरेर आफ्नो कर्तव्यलाई पालन गरेको हुनाले सायद उहाँको अगाडि अरू कोही यस्तो चाहिँ जो निस्किन सकेनन्, जो बिचौलीहरू थिए, जो अलिकति मुलायजमहरू लाग्थे, अब यिनीहरूकोले त त्यो मुलायजमै यो देशहरूलाई चाहिँ खतम पारेको छ भन्ने बुझिन्छ। उहाँले चाहिँ जे गर्नुभएको छ नेपालको लागि चाहिँ उहाँको नाउँ त एकदम अब सबैले हाई हाई भन्नुभएछ। र अर्को कुरा मलाई एउटै भन्न मन लागेको कुरा यहाँ चाहिँ बालेनजीले जुन चाहिँ अब यो अब जस्तो चाहिँ बस्तीमा सुकुम्बासीहरू बस्नुभयो, कति सुकुम्बासी नहुन पनि सक्नुहुन्छ, कृत्रिम बन्नुभयो, कोही साँच्चै सुकुम्बासी हुनुहुन्छ र जो अब खोलाको नजिकमा अब जग्गामा बस्नु भएको छ, उहाँले त्यो कुरालाई चाहिँ एकचोटि उहाँले चाहिँ के गरिदिनु भयो भने हटाइदिनु भयो। यो हेर्दाखेरि सुकुम्बासीहरूलाई अलिकति मर्का त परेको नै हो, किनभने नभएर नि त्यहाँ आएर बसेका हुन सक्छन्।
हो। तर सुकुम्बासीको नाममा हुकुमबासीहरूले मोज मस्ती गरे भन्छन् नि बा।
त हुकुमवासीले मस्ती गरे होइन, तर त्यहाँ सबै हुकुमवासी पनि छैनन् होइन।
हो हो, यसको हो छानबिन गर्नु,
तर तिनलाई यथार्थ छानबिन गरेर बालेनजीले ती साँच्चैकै सुकुम्बासीहरूलाई जुन अब उहाँहरूको चाहिँ अब ऊ लिएर हजुरको चाहिँ अब तथ्य सत्य प्रमाण लिएर उहाँहरूलाई चाहिँ व्यवस्था उहाँले चाँडै नै गर्नुपर्छ।
हो हो हो, व्यवस्थापन गर्नु पर्यो।
किनभने उहाँले चाहिँ जे गर्नुभएको छ त्यो सबैको लागि राम्रो गर्नुभयो।
हो
जस्तो खोला नदी नालाको अगाडि चाहिँ घरहरू बस्नुहुन्न भने पनि यसपालि बाढीहरूको चाहिँ प्रकोपले चाहिँ
बुढा नेताहरूले खुट्टा तानिरहेको छ राम्रो कामहरू।
ओ, बाढीले पनि देखायो सुकुम्बासी घरै कतिजनामा होइन छिरेर सहरा बगायो।
देखिन्छ नि, देखायो। हो, उहाँहरूको अकाल अकाल
कतिपय यो कुरामा सुकुम्बासीको कुरामा चाहिँ केन्द्र सरकारबाट प्रदेश सरकारबाट सहयोग नमिलेको, बालेन एक्लो भएर काम गर्न नसकेको भन्छ नि, कसरी हेर्नु भएको जनताहरूले यो विषयमा?
हो। अब यसो छ, यहाँ त के भन्यो भने अब जो मान्छे राम्रो गर्छन् यो नेपालमा राम सतीले सरापेको देश भन्छन्, भीमसेन थापाको कुरो पनि हामीले इतिहासमा त थाहा पायौँ।
हो हो हो
त्यस्तै अरू चाहिँ अब वीर बलभद्र शाहहरूको पनि कुरा सुनिराख्यौँ हामीले इतिहासमा होइन।
हो
तर राम्रो मान्छेहरूलाई नराम्रो मान्छेहरूले त्यो त 79% उहाँको चाहिँ त्यो छवि पर्ला, नराम्रो त अँध्यारो अँध्यारै हो।
हो
त्यो अँध्यारोलाई जुन उज्यालोले चिर्न खोजेको छ उहाँहरूले त्यो ढाकछोप गरेर उहाँहरूको प्रति हस्तक्षेप गरेर अब उहाँलाई चाहिँ त्यो किन भनौँ उहाँको प्रभाव होइन कि उहाँले मर्यादा भएको हुनाले उहाँको चाहिँ कानुनी सम्मत र चाहिँ सत्य तथ्यको आधारमा जे जस्तो छ यथार्थ रूपमा चाहिँ उहाँले जो गर्नु खोज्नु भएको छ नि त्यो कुरालाई उहाँहरूले चाहिँ असह्य भयो, पीडा भयो।
हो हो हो
किनभने कसैलाई पीडा हुन्छ भने जो सत्य तथ्यमा नलाग्ने यताउता आफूलाई चाहिँ आफू अनुसारको कानुन आफू अनुसारको चाहिँ अब चाहिँ व्यवहार गर्ने भएको हुनाले नेपालमा स्वार्थीय कारणहरूबाट यो नेपालमा अब त भन्नै पर्नुहुन्छ युवाहरूले यी बुढो हो, बुढो चाहिँ जुन अब भनौँ बुढो भनेको मैले के भन्न खोजेको भने एउटा 7चोटि प्रधानमन्त्री, 5चोटि प्रधानमन्त्री, 3चोटि प्रधानमन्त्री, 5चोटि हेरिसक्यो जनताले।
हो हो
अब जनतालाई त एलर्जी भएर आइरहेछ कि यिनको हेर्नु नै केही छैन। सदनमा गयो, जनताले जिताएर पठाए, सबै गरे, सधैँ कुस्ती, सधैँ झगडा, एकले अर्कोलाई दमन
हो
अमेरिकामा इङ्ग्लिस नजान्नेले इज्जत फालेर देशको भन्छन्।
प्रतिरोध, अब एकदम के गरिराखेका छन् भने खालि बाघ युद्ध भएछ।
हो।
देशको लागि कोही चिन्ता छैन, कोही चिन्ता छैन। यहाँ कोरोना आयो, सधैँ झगडा, सधैँ सरकार विघटन, गठन, सङ्गठन विघटन गर्दै यत्तिकैमा भइसकेपछि अब यिनीहरूलाई तल आउन, यिनीहरूलाई चाहिँ
होइन, बालेन शाहले चाहिँ विदेशतिर गयो भने चर्चा कमाएर आउने, ब्राजिल गए पनि फ्रान्स गए पनि। हाम्रो सम्माननीय प्रधानमन्त्रीजी अस्ति भर्खर एउटा होइन कार्यक्रममा जानुभयो इङ्ग्लिसमा होइन, कतिवटा क्वेसन तपाईँले सोध्नु भएको भनेर जुन खालको होइन ट्रोल बनिरहेको छ, तपाईँले जसरी भन्नुभयो 3 चोटि प्रधानमन्त्री 7 चोटि, त्यो प्रधानमन्त्री बन्नको लागि रेकर्डै कायम गर्नको लागि प्रधानमन्त्री बन्ने कि जनताको लागि नि प्रधानमन्त्री बन्ने भनेर जुन
यो त
इज्जत फाले भन्छ मलाई।
तरिकाले भन्नुभयो र इज्जत फाले प्रधानमन्त्री त्यहाँ विदेश गएर भनिरहेको छ नि, के हो बा?
हजुर अब यसो जनताको असह्य पीडाहरू चाहिँ छ नि त्यो देखियो।
हो
अब देश अन्तर्राष्ट्रिय जहाँ गए पनि उहाँप्रतिको सद्भाव र के रहेछ भने अब जनताले उहाँलाई विश्वास गर्दो रहेनछन् भन्ने कुरोको त्यो उहाँहरूलाई देखाइदिएको।
हो हो हो
अब जुनसुकै देशमा जाओस्, जहाँसुकै जाओस्, उहाँको कार्यशैली, उहाँको चाहिँ अब तौर तरिका, राज्य सञ्चालन गर्ने कुराहरू छन् नि, उहाँबाट अब उपलब्ध भइसक्यो।
हो
अब पुरानो कुराहरू चाहिँ धेरै जसो के हुन्छ नि त्यो मैले हिजो जे गरेँ त्यही नाउँमा मात्रै खाइरहने होइन।
हो
अब त के भने विज्ञान भनेको यस्तो हो, वैज्ञानिक पढ्ने होइन, विज्ञान पढ्ने हो।
हो
वैज्ञानिकको जीवन कति कति लामो हुन्छ, जेबाट चाहिँ त्यसले निर्माण गरेको कुरा हो, त्यो फाइदा जसले पाउँछ त त्यो विज्ञानको कुरा हुन्छ। जस्तै अहिले पनि उहाँले हिजो चाहिँ के के गर्नुभयो हिजोको कुरोले सधैँ आज त्यही कुरोमा खाइरहने भए राजा किन चाहिएन होइन?
अँ
हिजोकै कुरा थियो नि त।
अँ
आज हामी जहिले नि तन्नेहरू हौँ भनिराखेका छन्। अब त उहाँहरूलाई उठ्दा ऐया बस्दा ऐया हुन्छ भने देशमा काम गर्दा गर्दा कति घन्टा काम गर्नुपर्छ।
अँ
उहाँ त्यो शारीरिक रूपले, मानसिक रूपले, बौद्धिक रूपले पनि उहाँ अब त के भन्छ भने अब भन्छ नि उहाँको त के भने आनन्द अब उहाँ चाहिँ माथि बोलाएर माथि बोलाउने हो, अब तल तल होइन।
अँ अँ
अब नयाँ जेनेरेसनहरू अहिले नेपालमा कुरो गर्दाखेरि अब केटाहरूले केटी पाउँदैनन्, विवाह गर्ने अवस्था छैन।
अँ अब जसरी अहिले तपाईँले कुराकानी गर्नुभयो होइन देशको विषयमा, अहिले युवाहरू आइरहेछ नि होइन, अब त युवाहरू चाहियो नेतृत्व तहमा, जो बालेन शाह जस्ता, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल जस्तै युवाहरू जो जनताको लागि जनताको पक्षमा काम गर्छ, त्यस्तो युवाहरू चाहिँ नेतृत्वमा पुग्नु पर्यो भन्छ नि, के छ धारणा ठ्याक्कै त?
छैन। अब यसो हो, यो गणतन्त्र छ नि।
हो
अब अहिले सिटको कुरा गर्दाखेरि बहुमतको कुरा र अल्पमतको कुरा, हामी सडक आन्दोलन मात्रै गरिराखेका छौँ।
अँ
अनेक ठाउँबाट राँको र आन्दोलनको जुलुसहरू भइराखेको छन्। अब सदनबाट फर्क्यौँ भने उनीहरूको चाहिँ के कुरा रह्यो भनेदेखि बहुमत उनीहरूको रह्यो।
अँ हो, होइन मिसन 84 भन्दैछ नि साथीहरू।
यो मिसन 84 मिसन 84 भनेर जनता 84 भनेको कति वर्ष, 3-4 वर्ष पर्ख्यो नि।
हो, 3 वर्ष बाँकी छ। हो हो
3-4 वर्ष देश यिनीहरूकै चलाउने यस्तै अवस्थामा झगडा गरी पर्यो नि होइन।
अँ
अब यिनीहरू त चारैतिरबाट जनआन्दोलन, सब युवाहरूबाट, महिलाहरूबाट, विद्यार्थीहरूबाट होइन, र त्यस्तै आएर किसानहरूबाट, अहिले किसानको आन्दोलनै भएको छैन नेपालमा, किसानहरूबाट र यस्तै यस्तै विभिन्न अब निकायहरू छन्, विभिन्न बुद्धिजीवी वर्गहरूबाट सबबाट चाहिँ यो देश बचाउने अभियानमा लाग्नुपर्छ।
अँ हो हो
होइन भने अब देश त कस्तो भइसकेको छ भने यो देशमा अब शारीरिक रूपले र सक्षम रूपले, बौद्धिक रूपले काम गर्ने युवा युवतीहरू एउटै छैनन्।
छैन, सबै विदेश पलायन।
जम्मै विदेशको श्रम गर्न गएर अरूहरूको चाहिँ आफ्नो श्रम शक्तिहरू विदेशमा खर्च गरे, नेपालमा त खर्च गर्ने।
हो हो
अब कस्तो भने उही अब वनले आइज आइज घरले जा जा भने जस्ता बुढाहरू बसेर नेपालमा चाहिँ अब काम चाहिँ अब यो चाहिँ।
हो छैन।